आजसम्म बालेनको नेतृत्वको सरकारले नियत कलाप राखेर काम गरेका छैन। नेपालका जनताले पहिलो पटक बुद्धि विवेक प्रयोग गरेर पार नलाग्ने पार्टीहरूलाई खारेज गरेर देशमा निष्कलङ्क निस्वार्थ भएर काम गर्ने कुरा कामले पुष्टि गरेका छ। मौनताको रहस्य।
बालेन्द्र शाह मुलुकको प्रधानमन्त्री भए यता सबैको ध्यान केन्द्रित छ। उनको कार्यशैलीप्रति आम नागरिकहरू आशा र भरोसा व्यक्त गरिरहेका छन् भने विपक्षी दलहरू निकै आत्तिएका छन्। कतिपयले चाहिँ बालेन कस्ता पात्र हुन्, उनको भित्री उद्देश्य के हो जान्न र बुझ्न खोजिरहेका छन्। आज हामी यी विषयहरूमा र राष्ट्रको अबको गन्तव्यको विषयमा राजनीतिक चिन्तक, लेखक, इतिहासविद, पूर्व प्रशासक डाक्टर शास्त्रदत्त पन्तसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, उहाँले कार्यान्वयनमा ल्याएका एजेन्डाहरूको कारणले गर्दाखेरि नेपाली जनतामा यति बेला ठुलो अपेक्षा देखिएको छ। बालेन शाहले चाहिँ अब राष्ट्रको लागि के गर्न सक्छन्? लामो समयपछि मुलुकले एउटा बालेन्द्र शाह जस्तो व्यक्तित्व पायो भन्ने कोणबाट टीका टिप्पणी भइरहेको छ। जनतामा एउटा अपेक्षाको दियो पनि देखिएको छ। अब यसमा खास गरी विपक्षी दलहरू चाहिँ बालेन्द्र शाहको विरुद्धमा, यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको विरुद्धमा मोर्चाबन्दी गरिरहेका छन्। सबभन्दा बढी आक्रोश, असन्तुष्टि श्रम संस्कृति पार्टी हर्क साम्पाङको देखिन्छ। सुरुमा चाहिँ बालेन्द्र शाहको यो जति पनि कार्यशैली, उहाँले जसरी नबोलिकन काम गरिरहनु भएको छ नि, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? राष्ट्रले साँच्चै अब राम्रो व्यक्तित्व पाइएको हो, राष्ट्र अब लयमा फर्किने त्यो सङ्केत देखिएको हो, कसरी हेर्नु भएको छ?
धन्यवाद। जनताले चाहेको काम हो। काम गर्नलाई बोल्नुपर्छ भन्ने नै आवश्यकता पर्दैन। काम नै बोल्छ नि। काम गर्ने मान्छेले काम गर्यो भने काम नै बोल्दछ नि। मैले धरहरा ठडाएँ, अरूले 10 वर्षमा गरेको म 1 महिना बनाउँछु भनेर यो गरेर भाषण गर्ने अनि काम चाहिँ नगर्ने गऱ्यो भने त त्यो धरहरा ठडिएन भनेदेखि त त्यस भाषण गरेको कुनै अर्थ हुँदैन। र बोल्दै नबोलिकन धरहरा ठडायो भने त सबैले देख्छन् नि धरहरा ठडिएको धरहरा।
एकदमै उहाँलाई बोल्नको लागि धेरै ठुलो प्रेसर छ, तर उहाँले जसरी नबोलिकन तपाईँलाई चाहिँ के लाग्छ, उहाँले कतै केही पनि बोल्नुहुन्न, बाहिर कुनै त्यस्तो चाहिँ पहिलाका नेताहरू जस्तो कुनै त्यस्तो सभामा कार्यक्रममा त्यो रिबन काट्ने त्यस्तो कतै पनि देखिँदैन नि। उहाँको त्यो मौनताको रहस्य सङ्केतलाई कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मौनताको रहस्य सम्झनु भने मान्छेको विभिन्न स्वभावका मान्छे हुन्छन्। कसैले काम गरेर कामबाट पुष्टि गर्छ, कसैले भाषण गरेर कामै गर्दैन, कसैले भाषण पनि गर्छ काम पनि गर्छ। अब यो मान्छेको स्वभाव अलग अलग हुन्छन्। महत्त्वपूर्ण कुरा के हो भनेदेखि कसले कसरी काम गरेर उपलब्धि छिटो छिटो उपलब्धि हुने काम कुरा गर्छ, त्यो काम कुरा गर्ने शैली कस्तो छ अथवा शासन पद्धति कस्तो छ, त्यो गर्ने तौर तरिका कति छ भन्ने कुरामा हिजो र आजको एउटा चाहिँ सबैले नबुझेको, तपाईँको प्रश्नसँग पनि गाँसिएर आउँछ, सबैले नबुझेको एउटा कुरा के हो भने हिजो चाहिँ जति काम गरिन्थ्यो त्यो मान्छेलाई अल्मलाएर त्यो कामबाट निहित स्वार्थ साधन गर्ने अथवा शासन शैलीमा निहित स्वार्थ राखेर काम गरिन्थ्यो।
हजुर हजुर।
हरेक कामको पछाडि सत्तासीनको निहित स्वार्थ हुन्थ्यो। अहिले चाहिँ बालेन शाहको चाहिँ नबोलिकन काम गरेर कामबाट बोल्ने र सत्तामा कुनै स्वार्थ राखेर काम नगर्ने, त्यसमा कुनै पनि स्वार्थ नराखेर एउटा देशको लागि हरेक नागरिकको नागरिक जिम्मेवारी जुन हुन्छ त्यही नागरिक जिम्मेवारी एउटा देशको लागि प्रतिबद्ध राष्ट्र प्रमुख, कार्यकारी प्रमुखले जे जिम्मेवारी गर्नुपर्छ त्यो जिम्मेवारीबाट कुनै पनि निहित स्वार्थ नराखेर काम गर्यो भने स्वार्थ राखेर काम गर्नेको तुलनामा बोल्न पर्दैन कि त्यस किसिमको कुरामा। अहिले देखिएको बालेन शाहको कुरा तपाईँले उठाउनु, देखिएको अहिलेसम्म कुनै निहित स्वार्थ राखेर काम गर्न खोजेको देखिएको छैन। अब त्यो नै देशले मागेको र देशको आवश्यक कुरा पनि हो। त्यो कामलाई चाहिँ महेन्द्र मार्गको एउटा रूप हो भन्ने मान्छे धेरै मान्छेले त्यस कामलाई भनेका छन्।
हजुर हजुर।
अब किनभने महेन्द्रले त यतिसम्म कि आफूलाई दिएको पारिश्रम पनि आफूले खाने पनि दाल भात तरकारी खाने पैसा पनि कटाएर एकाडेमी जस्तो बनाउने, नभएका प्रज्ञा प्रतिष्ठान जस्ता देशलाई आवश्यक परेका कैयौँ चिजहरू बनाउने। अब एउटा सभागृह पनि थिएन, मिटिङ गर्ने ठाउँ पनि थिएन नेपालमा, एउटा बस्ने ठाउँ पनि राजा बस्ने दरबार पनि थिएन। अब ती सबै कुरालाई चाहिँ एउटा राज्यको इज्जत बढाउने हिसाबले चाहिँ जसरी पनि पैसा नभइकन पनि पुँजी नभइकन पनि क्षमता भएपछि काम गर्न लागेको त्यो कामको बाटोमा चाहिँ बालेन शाह हिँडिरहेछन् अथवा निष्काम सेवाभावले देशप्रति प्रतिबद्ध भएर लागेको भन्ने कुरा चाहिँ जुन देखा परेको छ, त्यो देखा परेको कुरा चाहिँ त्रुटि नहुने गरेर पछि नचिप्लिने गरेर लाग्यो भने उनी लाइफ लङ जीवनभरि उनी सफल हुन्छन् जस्तो मलाई लाग्छ।
तपाईँले बालेन शाहको अहिलेसम्मको उहाँको चाहिँ कार्यहरू मेयर हुँदा पनि एक खालको राम्रै छवि बनाएको थियो। अहिले यो प्रधानमन्त्री भइसकेपछि चाहिँ झन् उहाँको हाइट बढेको भन्ने कुराहरू जे आइरहेको छ, तपाईँ आफै पनि त पूर्व प्रशासक हो, त्यो दृष्टिकोणबाट हेर्दाखेरि बालेन्द्रमा एउटा राष्ट्र निर्माण गर्ने भिजन चाहिँ तपाईँले देख्नुभयो कि भएन?
अहिलेसम्म निष्काम सेवाकै रूपमा देखेको छु। सकामी अरू दलहरू हिजो भएका पनि काम गर्ने ढङ्ग नभएका त होइनन् नि। त्यो पुँजीबाट कहाँबाट थालियो भने गिरिजाप्रसादले भएर चाहिँ नेपालको अर्थव्यवस्थाका मेरुदण्डका रूपमा रहेका उद्योग धन्दा बेच्ने, निजीकरण गर्ने, अनि त्यो बेचेकोबाट पनि चाहिँ 60 करोडको उद्योगलाई 20 करोडमा बेच्ने अनि 30 करोड चाहिँ पार्टीलाई चन्दा भनेर कमिसन लिने, निहित स्वार्थ राखेर बेचिएको हुन्छ नि त्यो पनि
पार्टीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त गरे त्यति बेला, ठिक छ, यो
गरे। अब त्यो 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 चाहिँ त बढ्दै बढ्दै गएर जब माओवादी सत्तामा आयो त्यो 4 गुणा 10 गुणा 8 गुणाले बढ्यो। माओवादीबाट कङ्ग्रेसका नेताहरूले सिके, एमालेका नेताहरूले सिके, सबै चाहिँ अब राजनीति भनेको दलीय व्यवस्था भनेको सत्ताको दुरुपयोग गरेर कमाउने मात्रै हो, आफू मात्रै होइन कि यो पछिल्लो 3 दशकमा त आफ्ना कार्यकर्तालाई पनि धनी बनाउने, पार्टीलाई पनि धनी बनाउने, आफ्ना सदस्य बनेका साधारण सदस्य, पार्टीका साधारण सदस्यलाई पनि धनी बनाउने, जुन कुरामा निहित स्वार्थ राखेर काम गर्ने
आफू केन्द्रित उनीहरूले काम गरे, ठिक छ। अब उनीहरूको बारेमा पनि आज कुराकानी नगरौँ, त्यसैको परिणाम त आज उनीहरूले भोगिरहेका छन्।
हो,
चुनावबाट जसरी उनीहरूले त्यसको परिणाम भोगे, अब खास गरी प्रधानमन्त्री बालेनको कार्यशैली, उहाँ जसरी अगाडि बढिरहनु भएको छ, विपक्षी दलहरू नि, जस्तै प्रतिपक्षी दलहरूको भूमिका चाहिँ रचनात्मक हुनुपर्छ। सरकारलाई घचघचाउने, सरकार गलत बाटोमा गयो भने सन्तुलनमा ल्याउने प्रतिपक्षको भूमिका त्यस्तो हुन्छ भनेर चाहिँ भनिन्छ यो प्रजातन्त्रमा। अहिले जसरी बालेन शाहको विरुद्धमा चाहिँ सबै विपक्षी दलहरू लागेका छन्, उनीहरूले मोर्चाबन्दी गरिरहेका छन्, प्रधानमन्त्री निरङ्कुशताको बाटोमा अगाडि बढिरहेका छन्, उनले संविधान पनि मानेका छैनन्, नियम पनि मानेका छैनन्, संसदमा आएका छैनन्। तपाईँले हर्क साम्पाङको त देखिरहनु भएको छ। जसरी भए पनि प्रधानमन्त्री चाहिँ संसदमा उपस्थित हुनु पर्यो, जनताको प्रश्नको जवाफ दिनु पर्यो। जवाफबाट डराएर भाग्ने, उत्तर दिन नसक्ने, उहाँहरूले लगभग दैनिक जसो नै संसद अवरुद्ध गरिरहनु भएको छ, मोर्चाबन्दी गरिरहनु भएको छ। प्रतिपक्ष विपक्षी दलहरूको भूमिका चाहिँ ठिक छ अथवा के?
गलत छ। कुरा न कुरानको बाउ भने जस्तै बिना कारण कसैले चाहिँ आएर बिना कारण विरोधको लागि प्रतिपक्षले भनेको सही कामको लागि विरोध गर्ने, असल कामको लागि समर्थन गर्ने, खराब बाटोतिर गयो भने विरोध गर्ने हो। अब त्यहाँ आएर उनीहरूको विरोध एउटै पोइन्टमा बालेन शाह विचार उठेर गयो, बालेन शाहले कालो कपडा लाए, बालेन शाहले चाहिँ प्रश्नको जवाफ दिन आएन।
एउटा कुरा चाहिँ गरिराखे जुन जवाफ चाहिँ उनका आफ्नो प्रतिनिधि हराएका मान्छे अर्को मन्त्रीबाट त्यो जवाफ दिइसकेका छ, उनीहरूको जवाफ पाइसकेका छ, त बालेन शाह नै आउनुपर्छ भन्ने कुराको जबरजस्ती, त्यो जबरजस्ती तानाशाही, त्यो प्रश्न सोध्नेको तानाशाही हो कि बालेन शाहको तानाशाही हो, यो जनताले बुझ्न गाह्रो छ।
हर्क साम्पाङ पनि त एउटा सम्भावित व्यक्ति, बालेन शाह, हर्क साम्पाङ त उनीहरू सुरुमा स्वतन्त्रबाट नै लडेर जितेर आए, उनीहरू एउटै पेरिफेरीका जस्तो देखिन्थे नि। अहिले बालेन शाहप्रति हर्क साम्पाङको जो चर्को आलोचना गरिरहेका छन्, प्रधानमन्त्री आएर नै संसदमा जवाफ दिनु पर्यो, हामी उहाँको अनुपस्थितिमा अथवा उहाँले तोकेको प्रतिनिधिबाट हुँदैन, उहाँ नै आउनु पर्यो जसरी भए पनि, नभए हामी संसद अवरुद्ध गरि नै रहन्छौँ, हामी कुनै पनि हालतमा मान्दैनौँ भनेर हर्क साम्पाङको जो एउटा छ नि लेडे ढिप्पी देखिन्छ, यो चाहिँ किन त त्यसो भए?
तिनवटा प्रमुख स्थानीय चुनावमा बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल तिनजना मान्छे चर्चित हुन्।
गोपी हमाल,
गोपी हमाल एउटा स्थानीय इकाइमा काम कसरी गर्नुपर्छ र निस्वार्थ साधनबाट निष्कलङ्क भएर देश बनाउन हरेक स्थानीय इकाइको मान्छे कसरी बनाउनुपर्छ भने जुन सिद्धान्तमा अडिग भएको थियो तिनी अहिले पनि त्यही सिद्धान्तमा अडिग छन्। उनी सुरुदेखि अहिलेसम्म परिवर्तन भएको देखाएको छैन। उनले चाहिँ स्थानीय इकाइ बनाउन र नमुनाको स्थानीय इकाइ बनाइराखेका छन्, बनाउन लागिरहेका छन्। हर्ष साम्पाङको टोटल हर्ष साम्पाङको कुरा गर्नुहुन्छ भने त्यसरी आएको हर्क साम्पाङकोमा चाहिँ उनले सुरुमा गरेको खेर गएको श्रमलाई सदुपयोग गर्नुपर्छ, हरेक मान्छेले श्रम गर्नुपर्छ, श्रमबाट आउनुपर्छ, आयातित वस्तुमा देश निर्भर हुनुहुन्न भन्ने हर्ष साम्पाङको कुरा सकारात्मक मानेको थिएँ मैले।
हजुर हजुर,
तर त्यही हर्ष साम्पाङ जब चाहिँ अहिले
संसदभित्र प्रवेश गरे।
जातीयताको कुरा गर्छन् अनि इसाईकरणका कुरा गर्छन्, जातीय साम्प्रदायिकताको कुरा गर्छन्, कुनै अर्को जातलाई होच्याउने कुरा गर्छन्, अनि एउटा कुनै कुरामा प्रजातन्त्रमा भाग लिएपछि जनताको चाहनालाई मैले बोलेको जनताले बोलेको हो नि, जनता म त जनता हो नि, मैले बोलेको मैले पनि 2-4 हजार 2-4 लाख मान्छेको प्रतिनिधित्व गर्छु नि। मैले पनि मैले बोल्दाखेरि जनताको भावना के छ र जनताले केलाई ठिक बेला बेठिकै भनेका छन् भनेर प्रतिनिधित्व मैले गरेको जस्तै हर्क साम्पाङले पनि यो सोच्नुपर्छ कि प्रजातान्त्रिक अभ्यास हो, प्रजातान्त्रिक अभ्यासमा मैले भनेको कुरा पचेको छ कि छैन जनतामा भन्ने कुरा जुन सोच्न नसकेर एकहोरो लेणी टिपी गर्छन्, त्यो चाहिँ त्यो तिनजना मध्ये मैले चाहिँ स्थानीय इकाइका तिनजना मध्ये सबभन्दा पतनको बाटोमा हिँडेको हर्क साम्पाङका यो नियत हो। उनी भोलि असल मान्छेको बाटोबाट चाहिँ बिग्रँदै जाने वातावरण दिएछ। अहिलेको वातावरण निरन्तरता यस्तै राख्यो भने अर्को चुनावमा त्यही 4-5 वटा सिट पनि जित्न सक्दैन।
हर्क साम्पाङ हामीले उनको पृष्ठभूमि सबै कुरो हेर्दाखेरि उनी अलि लामै समय चाहिँ राजनीतिमा टिक्न सक्छन् कि, किनभने पार्टीको नाम पनि श्रम संस्कृति पार्टी र उनको उदय नै खास गरी श्रमबाट नै, श्रम नगरिकन राष्ट्र बन्दैन, श्रम नगरिकन मानिस पनि बन्दैन, त्यो त वास्तवमा ठिक हो, श्रम त नगरिकन हुँदैन।
ठिक हो, त्यो उनको राम्रो भनेको त्यही एउटा कुरालाई मात्रै मैले पनि राम्रो मानेको हो। उनको त्यसपछिका कुरा पार्टी खोल्ने कुरादेखि लिएर पार्टीलाई साम्प्रदायिक बनाउने कुरादेखि उनले बोलेका कुरा साना साना कुरा याद छ मलाई चाहिँ। नेपालमा राजसंस्था पुनर्स्थापन गर्नुपर्छ तर राजा राईकै छोरो हुनुपर्छ। अनि त्यो मिल्दो न अमिल्दो फेद्न टुप्पाका कुराहरू चाहिँ जुन बेला जहाँ जे पाए त्यही कुरा बोल्ने गरेका छ। अब क्रिस्चियन
अथवा राजै छान्ने भने एउटा
चर्चको अगाडि बनाएर त्यसलाई गएर लोकल सेल्फ गभर्मेन्टबाट गर्नुपर्ने उत्तरदायित्व निभाएर उनले चाहिँ काम नगरेर क्रिस्चियन चर्चको पक्षमा हुने कामहरू धेरै गरेका छन्। अनि त्यो हिन्दू धर्म, सनातन धर्म, वैदिक सनातन धर्म, लिम्बुवान खम्बुवानका कुरा प्रसङ्गका कुरा सत्य के हो त्यसलाई छोडेर अनि निहित स्वार्थवशका कुराहरू चाहिँ झन्डै एमालेका स्वार्थवशका कुरा, गिरिजा शेरबहादुरका स्वार्थवशका कुरासँग परोक्ष रूपमा मिल्दा कुराहरू गरेका छन् कि त्यो बढ्दो भोलि युवा छन्, उनले बढेर गर्न सक्ने कुरा छ। उनी विदेशमा गएर कुल्ली भएर काम गरेको आफ्नो कथा पनि भन्छन्। अब विदेशमा गएर सिकेका सिपको श्रम नगरी हुँदैन पनि भन्छन्।
हजुर हजुर।
अब त्यो भन्ने कुराले सबै कुरा अनुभव भएको, सबै अनुभव भएर पनि देशको अनुभव राम्ररी नभएको हो कि अथवा कसैले उक्साएर उक्सिएको हो कि विदेशीको भर पर्नुपर्ने कुराहरू पनि जब नेपालको संस्कार संस्कृति नै विदेशको संस्कारसँग मिसाउनलाई सकारात्मक भन्ने, तर नेपालमा चाहिँ नेपालको संस्कार संस्कृति भत्काउने कुरालाई चाहिँ गर्नलाई फेरि चाहिँ श्रमको उदाहरण लिएर संस्कार संस्कृति सभ्यता भत्काउने कुरा पनि गर्ने, त्यसका दुई जिब्रे दुई तरिकाका कुराहरूले जनताको चित्त बुझ्दैन।
हर्क साम्पाङको यो अहिले जो दोहोरो भूमिका देखिन्छ, उनको अध्ययन राजनीतिमा अनुभवी कम भएको कारणले उनले त्यो खालको आफ्ना विचारहरू भनौँ न दोहोरो खालका चरित्रहरू, किनभने अहिले त वास्तवमा यो प्रजातान्त्रिक व्यवस्था, संसदीय व्यवस्था प्रणाली मान्ने हो भने त 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ। तिमीहरूले अब 5 वर्षसम्म चाहिँ राष्ट्र निर्माण गर, 5 वर्षको लागि यो म्यान्डेट हो, राष्ट्रको पक्षमा रहेर काम गर भनेर चाहिँ जनताले उहाँहरूलाई मत दिनुभएको छ। अब हर्क साम्पाङहरूको त 3 सिट छ, उहाँहरूले चाहिँ एउटा रचनात्मक भूमिका खेल्ने र साँच्चै अब राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा उहाँहरू पुग्ने हो भने, जनताको मन जित्ने हो भने यो 5 वर्षमा हामीले रचनात्मक प्रतिपक्षीको भूमिका कसरी खेल्ने, देशैभरि सङ्गठन कसरी निर्माण गर्ने, जनताको मुद्दा कसरी तय गर्ने, यो बाटोमा सङ्गठन विस्तारदेखि लिएर एउटा चाहिँ भनौँ न त्यो ढङ्गले लाग्नु पर्थ्यो। तर उहाँहरू त यसरी लाग्नुभयो, राजनीति भने 2 दिन हो, 2 वर्ष हो, अथवा अहिले हामीले चाहिँ उग्र रूपमा प्रस्तुत भएन भने हामी सकिन्छौँ। यो खालको उहाँहरूको राजनीतिक चेतना अनुभवीको चाहिने कमी हो कि अथवा किन यसो उहाँहरूको
त्यो गलत बाटो हो। म यति भन्छु, यो तपाईँले गलत बाटो हिँडेको छ, जुन गलत बाटोलाई आफूलाई तल झार्ने बाहेक माथि उठाउन सक्दैन।
माथि जान सक्दैन? तर यो चाहिँ हाम्रो बाटो नै यही हो, हर्कवाद पुस्तक पनि उहाँले लेख्नु भएको छ, हर्कवाद र संसारमा म एकैजनाले भने मात्र मान्छु, त्यो भनेको मै हुँ, अरू कसैले भने मान्दिनँ, यस्तो खालको देखिन्छ क्या उहाँको।
अनि त्यस्तोले प्रजातन्त्रको विश्वास गर्न सक्दैन, प्रजातान्त्रिक अभ्यास बुझ्नु नै सक्दैन।
उहाँहरूको माग चाहिँ छ नि त, खास गरी प्रधानमन्त्री भइसकेको व्यक्तिले, तपाईँले पनि हेर्दाखेरि जस्तै प्रधानमन्त्री बालेन शाहले उहाँले चुनाव जितिसकेपछि भोट हाल्ने जनताले एकपटक चाहिँ संसदको रोस्टमबाट उभिएर धन्यवाद दिनुपर्थ्यो होला, राष्ट्रको बारेमा कम्तीमा 5 मिनट भए पनि अथवा 2 मिनट भए पनि सम्बोधन गर्नुपर्थ्यो होला, त्यो चाहिँ किन गरिरहेका छैनन् बालेन शाह?
हैन, बालेन शाहको एउटा कुरा अलिकति देशमा निष्कलङ्क निस्वार्थ भएर काम गर्ने कुरा कामले पुष्टि गरेको छ। तर देशमा प्रजातन्त्र भनेको यदि प्रजातन्त्रको सही अर्थ बुझेको छ भने मैले चाहेको, मैले सोचेको कुराभन्दा जनताले सोचेको कुरा, जनताले चाहेको कुरालाई प्राथमिकता दिनुपर्छ भनेर जसले नेतृत्व गर्छ त्यो नेतृत्व सफल हुन्छ। त्यो चिज गरेको छु भन्ने धारणा बालेन शाहमा देखिन्छ। तर गरेको यो एउटा दुईटा कुरा चाहिँ तपाईँले भनेजस्तो त्यो जवाफ दिन, त्यहाँ बस्न, लबेदा सुरुवाल लाएर औपचारिक दिनमा लबेदा सुरुवाल लाएर बस्न, त्यस्ता साना ससाना कुरालाई इग्नोर गरेको मैले पनि देखेको छु।
हजुर हजुर।
त्यो इग्नोर गर्न हुँदैन, किनभने उनी अब कुनै बाउको छोरो, कुनै स्वास्नी मान्छेको पति मात्रै होइनन् नि, कुनै छोरीको बाउ मात्रै होइन नि, उनी त राष्ट्रको सम्पत्ति हो नि, राष्ट्रको नेता भएका हुन् नि। अनि राष्ट्रका जनताले के भन्छन् भन्ने कुरा त बुझ्नु पर्यो नि। यसको उदाहरणको लागि उनकै उदाहरण म दिन्छु। उनले केही दिन अगाडि चाहिँ याक चिज खाएको भिडियो एउटा सार्वजनिक गरेकोमा चाहिँ त्यो याक चिज खाएको भिडियो सार्वजनिक गरेपछि याक चिज उत्पादकहरूले माग यति बढ्यो कि उत्पादकहरूले माग नै धान्न सकेनन्।
अब त्यो उत्तम किसिमको याक चिज हो र उत्तम तरिकाले उनले खाइदिँदैमा याकको बजारको माग यति बढ्यो भनेको एउटा उदाहरण। त्यो संस्कृतको एउटा श्लोक छ कि ठुलाले जे गरेको काम हुन्छ त्यो सर्वसम्मत भने लेखनाथले भनेअनुसार जति ठुलो ओहदाको मान्छे हो त्यसले जे काम गर्छ तलका जनताहरूले त्यसको अनुकरण गर्छन्। त्यसो हुनाले चाहिँ विज्ञापन गर्ने बेलामा पनि ठुला धेरैले चिनेका फिल्म कलाकारलाई ल्याएर उद्योगपतिले विज्ञापनमा राख्छन् नि। त्यो कुरा त बालेन शाहले बुझेका रहेछन् भन्ने कुरा त उनको चिजकै उदाहरणले दिन्छ नि। त्यसरी हाम्रो नेपालको राष्ट्रिय पोसाक, जातीय पोसाक, स्थानीय पोसाक, लगाई हाम्रो नेपालको राष्ट्रिय खाना के हो, त्यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। नेपालको वैदिक संस्कार संस्कृतिका सभ्यता के हो, यी सबै कुरा नेपाली जनताले बुझ्नुपर्छ भन्ने कुरा नेपाल टेलिभिजनका खबर वाचक मान्छेहरू अथवा नेपाल रेडियो भन्दिनँ मैले, किनभने रेडियोमा मान्छेको अनुहार देखिँदैन, लागेको पोसाक देखिँदैन, तर टेलिभिजनमा देखिन्छ।
हजुर हजुर
टेलिभिजनको कुरामा देखिए जस्तै प्रधानमन्त्रीले भनेको राष्ट्रिय पोसाक लायो भने नेपालीका जनता सबैले राष्ट्रिय पोसाक लाउन अनुकरण गर्छन्। हिप्पी टाइपको पोसाकले जितेको छ नि, पश्चिमा हिप्पी टाइपको पोसाक आजकल हाम्रो समाजमा अत्यन्त सक्रिय रूपमा गएको छ। त्यसो हुनाले मैले लबेदा सुरुवाल लाएर तपाईँले लबेदा सुरुवाल लाएर भन्दा प्रधानमन्त्रीले लबेदा सुरुवाल लाउनु औपचारिक दिनको निमित्त, सधैँ लाउनु जरुरी छैन।
हजुर हजुर।
जुन दिन अब त्यो राष्ट्रिय पर्वको रूपमा मनाइन्छ त्यो ठाउँमा चाहिँ त्यो लाइदिए हुन्छ भन्ने कुरा मैले पनि त्यो बार बार तपाईँकै उस मिडियामा पनि मैले पटक पटक भनेको छु। त्यसमा आँखा चिम्लिनु हुँदैन, तर त्यो जवाब दिनुपर्छ, त्यो जवाब दिनुपर्छ भनेर हर्क साम्पाङले मागेका आए जवाब दिनुपर्छ, नभएदेखि संसद अवरुद्ध गर्छौँ भन्ने कुरा होइन। अब काम गरेर भ्रष्टाचार उन्मूलन गर्छ, उन्मूलन भएन भने संसद अवरुद्ध गर्छु भनेर जान पर्यो नि। पूर्व पश्चिम राजमार्ग चाँडै पुरा यति दिनमा पुरा गर्नुपर्छ, नगर्यो भनेदेखि अवरुद्ध गर्छु भने आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो, यो यो काम गर्नु पर्यो। त्यस्ता राष्ट्रिय गौरवका कुरामा चाहिँ पो यो अवरुद्ध गर्छु बोल्न दिन्न भन्ने कुरा, फेर्न टुप्पाको कुराको अगाडि सारेर बखेडा गर्ने चाहिँ त्यो राजनीति पनि भएन, त्यो प्रजातन्त्र पनि।
विपक्षी दलहरूको त्यो खालको भूमिका खास गरी।
विपक्षी भनेको जेमा पनि विरोध गर्ने त होइन नि।
हजुर हजुर।
विपक्षी भनेको जेमा पनि विरोध गर्ने होइन, विपक्षी भनेको गलत कामलाई रोक्ने हो। विपक्षी भनेको गलत काम गर्न लाग्यो भने रोक्ने हो।
उहाँहरूको तर्क चाहिँ कस्तो छ भने प्रधानमन्त्रीले संविधान मान्नु भएन, संसद मान्नु भएन, व्यवस्था मान्नु भएन, कानुन मान्नु भएन, म नै कानुन हुँ, म नै राज्य हुँ, निरङ्कुशताको एक्लो बाटोमा जानुभयो, संविधान मान्दिन भन्न त पाइएन नि भन्ने उहाँहरूको चाहिँ नि तर्क छ।
कसरी भयो त्यो जबरजस्ती कुरा, त्यो तर्क चाहिँ मसँग आएर गरौँ न त। संविधानविदले के भन्छन्, नेपालमा बुझेका मान्छेले के भन्छन् त्यो पो बुझ्नु पर्यो त। संविधान मान्दैन भनेदेखि अध्यादेश ल्याएर अध्यादेशबाट किन चाहिँ ल्याएको थियो? संविधान मानेर अध्यादेश ल्याएको हो नि त। संविधानले भनेअनुसार अध्यादेशले ल्याएर काम गरेको हो नि।
त्यसैमा पनि त तर्क वितर्क गरे नि त मानिसहरूले। यदि अध्यादेशबाट चाहिने नीतिहरू बनाउने हो भने संसद किन चाहियो त, संसदको के काम, संसद हटाइदियो त्यसो भए भन्ने खालको तर्क गरे उनीहरूले।
यो तर्कको लागि तर्क गरेर कुतर्क भन्छु म। यो सबै तपाईँले यो प्रश्न तपाईँले पनि सोध्नु जरुरी मैले ठान्दिनँ, किनभने संसदमा हिजो के भएको थियो, के को लागि हिजो अर्काको पार्टी फुटाउन, अर्काको गलत काम गर्न कुनियत राखेर अध्यादेश ल्याएको हिजोको अध्यादेशको विरोध गर्ने जनता यी जीवन छन्, देख्ने तपाईँ हुनुहुन्छ, म छु। त्यो नियत खराब राखेर ल्याएको अध्यादेश र अहिले त्यो नियत खराब राखेर ल्याएकोमा चाहिँ सुनियत बनाएर ल्याउने अध्यादेश ल्याउनु जरुरी त्यसकारण परेको हो, अहिले जरुरी त्यसकारण परेको हो ताकि यिनले हिजो बिगारेका कुरालाई चाहिँ फेरि सपार्न सकियोस्। त्यसो हुनाले आजको अध्यादेशको कुरा र हिजोको अध्यादेशको कुरा गर्दा एउटा निहित, हिजोको निहित स्वार्थ राखेर ल्याएको अध्यादेश छ, आजको अध्यादेश चाहिँ त्यो गलत कामलाई सुधारेर असल बाटोमा लिएर आउनुको लागि ल्याइएको छ। अन्यथा त्यो अध्यादेश ल्याएर त्यो काम नगरेर कानुनै त्यसमा ल्याइदिएको भए कानुन अपर हाउसमा यो अहिलेको सरकारको अपर हाउसमा प्रतिनिधित्व नै छैन। अपर हाउसले पनि पास गर्न कानुन बनाएर लिएर गयो, अपर हाउसले झुडाइदिन्छ, जुन काम एक महिनामा सक्नु पर्ने छ
भनेको सरकारको त्यो अध्यादेशप्रतिको नियत चाहिँ सकारात्मक देखिन्छ अथवा राष्ट्रको पक्षमा देखिन्छ, कुरा चाहिँ त्यहाँनिर आयो।
पक्षमा देखिन्छ। त्यो आजको अध्यादेश र हिजोको अध्यादेशमा यही ठुलो अन्तर छ। यो बुझ्न नसक्ने, संसद अवरुद्ध गर्छु भनेर बुझ्न नसक्ने या देशद्रोही हुन् या विरोधको लागि विरोध गर्ने मूर्ख हुन्।
हजुर, अब बालेन शाहले यो खास गरी इन्डियाको विषयमा जसरी अडान लिनु भएको छ नि, यसमा पनि नेपालका बौद्धिक वर्गहरू बडो चिन्तित भइरहेका छन्। इन्डियाले चाहिँ इन्डिया भ्रमणको लागि परराष्ट्र सचिव उसले पठाउँदै थियो, विदेश सचिव पठाउँदै थियो, बालेन शाहले भेट्दिन भनेर भनिदिए। त्यो भनिसकेपछि अब यहाँका बौद्धिक वर्गले कसरी त्यसलाई चाहिँ धारणा प्रस्तुत गर्न थाले भने बालेन शाह वास्तवमा कूटनीतिको उनलाई क पनि थाहा छैन, छिमेकी राष्ट्र इन्डिया, अनि उनले चाहिँ निम्तोको लागि दूत पठाउँदाखेरि, परराष्ट्र सचिव पठाउँदाखेरि परराष्ट्र नियम अथवा विदेश नीतिमा त कुनै पनि दूतलाई भेट्दिन, उनले पिउनै पठाए पनि भेट्नुपर्ने हुन्छ। तर बालेन शाहले यसरी इन्कार गर्दै नेपाल र इन्डियाको सम्बन्ध यो कारणले गर्दाखेरि बिग्रियो यसरी चित्रित गरिरहेका छन्। केपी शर्मा ओलीको पालामा नेपाल र इन्डियाको सम्बन्ध जति बिग्रिएको थियो त्योभन्दा बढी त्यसको चाहिने डबल नै बालेन शाह प्रधानमन्त्री हुँदाखेरि इन्डिया र नेपालको सम्बन्ध बिग्रियो। अब इन्डियाले नाकाबन्दी गर्छ अनि अब हामी खान पनि पाउँदैनौँ, लाउन पनि पाउँदैनौँ, उसले रोकिदिन्छ सबै कुरो, हामीसँग केही हैसियत छैन। बालेन शाहले यस्तो खालको चाहिने यो बच्चा कूटनीति अपनाउने भन्ने खालको बौद्धिक वर्गबाट यो खालको तर्क आइराखेको छ। बालेन शाहले ठिक गरे कि यो यस्तो खालको चाहिने पङ्गु, यो खालको चाहिने प्रतिस्पर्धामा जानु हुँदैन थियो।
बालेन शाहले यो कुरा गरेकोमा मैले ठिक मान्दैन। कुनै पनि विदेशी रामायण नपढेका रहेछन्। रामायण त्यो मधेसमा त रामायण त अनिवार्य पढ्नुपर्छ। रामायण नपढ कूटनीति के हो भन्दाखेरि हनुमानले गएर रावणको सभामा गरेर बोलेको कुरा मात्रै राम्ररी बुझाएछ भने कूटनीति के हो भन्ने त्यहाँबाट बुझ्न सकिन्थ्यो। अब कूटनीति के, नेपाल देश सानो होस् कि ठुलो होस्, इन्डिया देश ठुलो होस् कि सानो होस् कुरा भने सार्वभौम सत्ता बराबरी हुन्छ। देश ठुलो र सानोको होइन, सार्वभौम सत्ताको अहिले संसारमा त्यसरी रहिराखेको हुन्छ। त्यसो हुनाले कूटनीति कुनै पनि कुरा चाहिँ नेपाल चाहिँ बलको राजनीति गरेर नेपालले कुनै पनि उपलब्धि हासिल गर्न सक्दैन। योभन्दा बालेन शाहले भन्दा चर्को समस्या राजा महेन्द्रले भोगेका थिए। जुन बेलामा चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउने बेला राजमार्गको सर्वेक्षण गरेको दक्षिणपट्टि भूभाग इन्डिया हो भनेर इन्डियामा चाहिँ मधेस छुट्याउने योजनासम्म त्यस बेला भएकोमा जोगाउने बेलामा चाहिँ भएको बेलामा सन्तुलन राजा महेन्द्रले डिप्लोमेटिक सन्तुलन त्यस बेलामा पनि इन्डियाप्रति कहिल्यै आक्रोश व्यक्त गरेनन्। इन्डियाको सहयोग लिने वातावरण, बाध्यात्मक वातावरण पनि सिर्जना गरे। इन्डियासँगको सम्बन्धमा पुल बन्ने, आफू पुल बन्न सक्ने वातावरण बनेर इन्डिया र चिन लडिराखेका बेला मिलाउन सक्ने क्षमतामा आफू खडा गरे, ताकि हो अब कतिपय अवस्थामा मन नपरेर पनि राजा महेन्द्रलाई मन परेको थिएन, मन नपरेर पनि डिप्लोमेसी भनेको सन्तुलन कायम गर्ने हो र नेपालको स्पष्ट नेटो सिएटो कुनैसँग पनि संलग्न नहुने, वैदिक संस्कारको असंलग्न तटस्थ परराष्ट्र नीति लिने, सबैसँग मिल्ने, सबैसँग सहयोग लिने, सबैलाई सहयोग दिने त्यो वातावरण गरेर एउटा चाहिँ कूटनीतिको नेतृत्वको खुबी, कूटनीतिको बरु दुईटाको बिचमा चाहिँ अरू चाहिँ दुईटा भिन्न दर्शनको बिचमा नयाँ दर्शन आफूले दिन सकेर त्यो दर्शनको माध्यमबाट दुईटै देशलाई मिलाएर समव्यवहार गर्ने हिसाबले पुरा कूटनीतिक व्यवस्था रहेछ। त्यो कूटनीति अहिलेसम्म पनि त्यो कूटनीतिक व्यवस्था नेपालको राजनीतिले गलत काम विगतका पार्टीका सरकारले गरे, त्यसको विरुद्ध गरे। अब गलत काम गरे पनि नेपालको कूटनीतिमा त्यो असंलग्न तटस्थ परराष्ट्र नीति पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने त्यही भने, महेन्द्रले असंलग्न तटस्थ परराष्ट्र नीति भने, वीरेन्द्रले शान्ति क्षेत्र भने, त्यो सबै लिएर त्यो दुईटाको बिचमा मिलन गर्ने कुरा बाहेक, शान्ति बनाउने कुरा बाहेक चाहिँ यसै हटपन चाहिँ कसैले कुनैले पनि लिएका छैनन्। र नेपालमा त्यो हटपन लिएर चाहिँ बलको राजनीति गर्छु भन्ने कुरा त्यो वर्ल्ड वार सेकेन्डको पालाको कुराको नियत अब लागू हुँदैन। अब चाहिँ शान्ति कूटनीति नै चाहिन्छ र शान्तिबाट नै यी सबै वातावरण गर्न सकिन्छ। हामी चाहिँ विशाल नेपाल फिर्ता ल्याउने कुरासम्म पनि हामी हतियार उठाएर अथवा शब्द उठाएर गर्छौँ भन्ने कुरा होइन, हामी शान्तिबाटै ल्याउन सक्ने वातावरण बनाउनुपर्छ।
बालेन शाहको चाहिँ सन्देश चाहिँ के त? जस्तै इन्डियाले नेपालमाथि जसरी चाहिँ कुदृष्टि राखेको छ, नेपालीलाई जसरी दुःख दिइरहेको छ, खास त नेपाल कहिले पनि विकास निर्माण नहोस्, नेपाल सधैँ चाहिँ इन्डियासँग परनिर्भर भइरहोस्, जुन उनको भित्री सोच देखिन्छ नि। अनि नेपालको अब कालापानी, लिपुलेक, लिम्पियाधुरा जसरी उनले चाहिँ प्रयोग गरिरहेको छ, मेरै भनेर दाबी गरिरहेको छ, त्यस हिसाबले उनले अलिकति सन्देश दिन खोज्या हुन् कि अथवा बालेन शाहले प्रधानमन्त्री हुँदै गर्दाखेरि सञ्चार माध्यममा के पनि आएको थियो भने कम्तीमा 2 वर्ष चाहिँ कुनै पनि राष्ट्रको भ्रमणमा नजाने।
होइन, यो
नेपालमा जुन प्रधानमन्त्री हुने बित्तिकै इन्डियाबाट प्रधानमन्त्री भएको महिना दिन 2 महिनामा जसरी इन्डियाबाट प्रधानमन्त्रीहरूले भ्रमण सुरुवात गर्थे र यस्तोसम्मको स्थिति देखिन्थ्यो, यदि इन्डियाबाट भ्रमण सुरुवात हुन सकेन भने अब यो सरकार लामो समय टिक्दैन, यो खालको एउटा परम्परा थियो नि। त्यो परम्परा उनले तोड्न खोज्या हुन् कि अथवा यसलाई कसरी हेर्ने?
तपाईँको कुरा त्यो परम्परा 2 वर्षसम्म कहीँ पनि विदेशमा भ्रमणमा नजाने भन्ने कुरा राष्ट्रिय सिद्धान्त बनाउन सकिन्छ, त्यो कुरालाई खराब मान्न हुँदैन।
हजुर,
तर एउटा डिप्लोमेटले भ्रमण गर्ने निम्ता दिन आएको डिप्लोमेटसँग भेट्दै भेट्दिनँ भन्ने कुरा जुन चाहिँ त्यो गलत कुरा हुन्छ।
उनले बाहिर सञ्चार माध्यममा आएअनुसार चाहिँ प्रधानमन्त्रीलाई नै भेट्न जरुरी छैन, प्रधानमन्त्रीले तोकेको व्यक्ति कसैलाई भेटे हुन्छ भन्ने खालको थियो।
त्यो त भेटे नि, परराष्ट्र सचिवलाई भेटे, परराष्ट्र त्यो त भेटे।
हजुर हजुर। अथवा प्रधान जस्तै त्यो कूटनीतिको जो एउटा वैदिक परम्परा अनुसार जो कूटनीति छ, दूतलाई चाहिँ मुख्य व्यक्ति प्रमुख व्यक्तिले नै भेट्ने प्रचलन छ कि कस्तो छ यो?
त्यो कुरा मैले अघि नै रामायण पढाएर हिँड्छ भनेको हो, त्यसैको जवाफ हो मैले भनेको। रामायण पढ्नु पर्यो, त्यो अनुसार वैदिक संस्कारको संस्कृति छाड्नु भएन
अब ठिक छ, यो बालेन शाहको चुनौतीहरू चाहिँ के छन्, उनी कहाँ कहाँ चुक्न सक्छन्, एउटा यो पाटोमा कुराकानी गरौँ। अनि जो लामो समयदेखि तपाईँले भन्दै आइरहनु भएको थियो नि, राष्ट्र निर्माण गर्ने हो भने पहिला राष्ट्रको मूलनीति चाहियो।
हो।
नेपालमा राष्ट्रको मूलनीति नै छैन, त्यो मूलनीति नभइकन राष्ट्र सञ्चालन हुनै सक्दैन, अगाडि बढ्नै सक्दैन। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यो मूलनीति अन्तर्गत अगाडि हिँडेको छ कि छैन, अथवा मूलनीति त उनीहरूले भनेका छैनन्, त्यो मूलनीतिभित्र पर्ने एजेन्डाहरू उनीहरूले समायोजित गरेर अगाडि बढाएका छन् कि छैनन्, अनि त्यसपछि अर्को, अनि त्यसपछि हामी आर्थिक एजेन्डामा कुराकानी गर्छौँ। यो विषयमा अलिकति कुराकानी गरौँ।
अनि कुनै पनि देशको बनाउनलाई राष्ट्रिय मूलनीति अनिवार्य चाहिन्छ। अहिलेसम्म दलीय व्यवस्था आइसकेपछि प्र्याक्टिस भएको के भने वार्षिक नीति बनाउने, राष्ट्र प्रमुखबाट बोल्न लाउने, अनि त्यही नीति अनुसार काम गर्ने, बजेट ल्याउँदा त्यो नीतिमा मिलेन भने फेरि त्यही नीति काटेर पनि बजेट ल्याउने जुन गरिएको छ त्यो राष्ट्रिय मूलनीति होइन, त्यो दल नीति हो, व्यक्तिवाद नीति हो। त्यसको विरोध हामीले मैले चाहिँ भन्नुहुन्छ भने 47 सालदेखि निरन्तर गर्दै आएको छु। राष्ट्रिय मूलनीति भनेको विकास गर्नलाई राष्ट्रिय मूलनीति भनेको नीति हेरेर त्यो मूलनीति सदाको लागि हुने पनि हुन्छ। उदाहरणको लागि सदाको लागि लिने राष्ट्रिय शिक्षा नीति बनाउँदाखेरि, विद्युत नीति बनाउँदाखेरि, जल नीति बनाउँदाखेरि, त्यस्तै शिक्षा नीतिबाट गएर अरू विकास निर्माणका आत्मनिर्भर हुने कुराका नीतिहरू, ती नीतिहरू सदाको लागि बनाउने एक ग्रुप हुन्छ, 100 वर्षको लागि बनाउने एक ग्रुप हुन्छ।
10-15 वर्षको लागि बनाउने एक ग्रुप हुन्छ। त्यो राष्ट्रिय मूलनीति भनेको जुन पार्टीको जसको सत्तामा आए पनि त्यसले त्यो मूलनीतिको विपरीत जान पाउँदैन। जसरी मूलनीतिमा अहिले समावेश गर्नुपर्ने 2021 सालको भूमि सुधार ऐनले चाहिँ ऐनको एउटा दफा मूलनीतिमा आउनुपर्ने एउटा दफा मूलनीतिमा नआएर पनि अहिलेसम्म ऐनले नै थेगेर राखेको छ, जुन चाहिँ न्यूनतम हदबन्दी र अधिकतम हदबन्दीमा अधिकतम हदबन्दीको काम गरिसकेका छ, तर खाँचो न्यूनतम हदबन्दीको नै भएको छ। अधिकतम हदबन्दीभन्दा माथिको जग्गालाई राष्ट्रिय मूलनीति महेन्द्रको नीतिले के भन्छ भनेदेखि जसको न्यूनतम हदभन्दा बढीको जग्गा चाहिँ जति छ, अरबौँ अब जग्गा भूमि भन्नु चाहिँ लाखौँ बिघा भूमि कसैको छ भने त्यो जग्गा उसले आफैले यदि त्यो जग्गालाई औद्योगिक कृषि उद्योगमा परिणत गर्छ भने त्यो उसैले राख्न सक्छ। तर त्यो उसले राखेकोमा चाहिँ जे प्रयोजनको लागि हो त्यो प्रयोजन बाहेक अरू काम गर्न सक्दैन, बिक्री वितरण गर्न सक्दैन। उदाहरणको लागि गिरिबन्धु टी स्टेट नै ल्याउँ। अहिले गिरिबन्धु टी स्टेटमा हजारौँ बिघा जमिन उसले राखेको छ, जुन जमिन त्यसको आशय राष्ट्रिय मूलनीति त्यसलाई मानेको आशय के हो भन्दाखेरि एउटा कृषि उद्योग खोलेर चिया कृषि उद्योग गर्छु र नेपालबाट चिया उत्पादन गरेर चिया निर्यात गर्छु भन्ने आशयले उसले चाहिँ बिक्री वितरण गर्न नपाउने गरेर हदबन्दीभन्दा बढी जग्गा राख्न पाएको। राष्ट्रिय मूलनीतिको रूपमा लिइएको भूमि सम्बन्धी नीतिभित्र लिएको दिगो रूपको नीति हो यो। जुन नीति किन राखियो भन्दा नीतिको पछाडि त्यो जग्गा एउटा मान्छेले चाहिँ त्यसै उपभोग गरेर खाएको जग्गा चिया उद्योगमा लगायो भने वर्षको बीसौँ हजार चिया उद्यमीले श्रमीले रोजगार पाउँछौँ, बीसौँ हजार रोजगार पाउँछन्। चिया उद्योगलाई बदल्न पाइँदैन अनि चिया निर्यात गरेर देश धनी पनि हुन्छ।
हजुर हजुर।
अनि यो चाहिँ राष्ट्रिय मूलनीतिले मानेर यसलाई बदल्न हुँदैन भनेर त्यही ऐनै संशोधन गरेर मूलनीति गरेर त्यो गिरिबन्धु चियालाई को जग्गा बेचेर टाउन प्लानिङ गराएर त्यहाँ लाखौँ अरबौँ खरबौँ रुपियाँ कमाउने योजना जुन विगतको सरकारले एक किसिमले अध्यादेश भने त्यो मुलुकी ऐन 2021 ले संशोधन गरेर त्यो बिक्री वितरण गर्नेमा चाहिँ जुन ल्यायो त्यो कुनियतवश ल्याएको हो। त्यसको लागि चाहिँ राष्ट्रिय मूलनीतिले ल्याउनै नपाउने ल्याएपछि जेलै जाने, राष्ट्रको कार्यकारी प्रमुखले पनि दण्ड पाउने किसिमको कुराहरू जति छन् त्यसमा मूलनीतिमा लिएर आउनुपर्छ। त्यो मूलनीति नबनिकन दिगो र स्पष्ट हुँदैन। अनि तानाशाह भयो भन्ने कुरा मूलनीति नभएको कारणले एउटाले बनाइराख्ने अर्कोले बिगारिराख्ने, त्यो चाहिँ दलीय व्यवस्थाको सबभन्दा खराब काम हो। त्यो जुन दलीय व्यवस्थामा आउन नआउने काम थियो त्यो आइरहेछ। त्यसो हुनाले राष्ट्रिय मूलनीति भनेको शिक्षा हाम्रो लथालिङ्ग अहिले किन भयो भने शिक्षाको मूलनीतिले अनुसार काम नगरेको भएर। मूलनीति भनेको नेपालमा शिक्षामा सत्तामा बस्ने दलले जे भन्यो त्यही हुने, दलको प्रमुखले जे भन्यो दलभित्रकाले त्यही मान्नुपर्ने, एक किसिमको यस्तो किसिमको भयो भने एक किसिमको हुकुमी शासन हो, राणा शासन भन्दा खराब हुन्छ यो यस्तो किसिमको कुरा। त्यसो हुनाले बालेन शाहले देश सदा सदाको लागि राम्रो बनाउन चाहन्छ भने हरेक बुँदाको छलफल गरून्, तर राष्ट्रिय मूल नीति चाहिँ बनाएर लागू गर्नुपर्छ। त्यो मूलनीतिको आधार राजा वीरेन्द्रले बनाएर लागू गरेको 2042 सालको राष्ट्रिय मूलनीति छ।
हजुर हजुर
त्यो राष्ट्रिय मूलनीतिको आधारमा चाहिँ म पनि त्यसको एउटा कार्यकर्ता भएको हुनाले मैले राष्ट्रिय मूलनीति सबैलाई सजिलो होस् भनेर बनाएर चाहिँ सार्वजनिक गरिदिया छ देशको जनतामा। त्यसमा केही संशोधन गर्नुपर्ने, काटछाँट गर्नुपर्ने छ भने गरे हुन्छ, अहिले समय सापेक्ष। तर त्यो मूलनीति दिगो रूपमा चाहिँ मूलनीतिलाई मैले भनेको अनुसार मूलनीतिलाई संविधानले संरक्षण गर्नुपर्छ।
हजुर हजुर।
त्यो संविधानले संरक्षण गरेन भने दलले चाहिँ जुन पार्टीको सत्ता आउँछ, सत्ताले आएपछि मनलाई बदल्यो भने राष्ट्रिय मूलनीति हुँदैन। मूलनीति नभइकन दिगो विकास हुँदैन। मूलनीतिको अर्को आवश्यकता के पनि हुन्छ यस्ता। अब मूलनीतिको सबै बारेमा भनेर त साध्य होइन, म उदाहरण मात्रै दिन सक्ने हो, किनभने त्यो धेरै हजारौँ बिन्दु बुँदाका कुरा हुन्छन् त्यसमा। अब उदाहरणको लागि झट्टै बदल्न नआउने राष्ट्रिय मूलनीति भनेको असंलग्न तटस्थ परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त मान्ने।
हजुर हजुर।
उदाहरणको लागि कहिल्यै पनि कुनै दलले पनि कुनै पार्टीले पनि कुनै सरकारले पनि बदल्न नआउने भित्र पर्नु पर्यो। हैन। शिक्षा नीति, वैदिक संस्कार संस्कृतिको हाम्रो मान्यता जुन आचरण गरेर असल जनसङ्ख्या उत्पादन गर्ने शिक्षा नीतिमा हाम्रो आदर्श समाज बनाउने, आदर्श परिवारलाई आघात नहुने शिक्षा नीतिका बुँदाहरू राख्नु पर्यो। त्यसभित्र त्यो नीति संस्कृत भाषा त्यस्ता असल चरित्रका कुराहरू चाहिँ 10,000 भन्दा बढ्ता संस्कृत ग्रन्थमा लेखिएका ग्रन्थका नीति बुझ्न सक्ने हुन पर्यो हुनाले नेपाली मान्छेलाई संस्कृत उच्चतम विषयमा संस्कृत पढ्ने संस्कृत विश्वविद्यालय लगायत तल्लो तहमा 1 क्लासदेखि 10 क्लास 12 क्लाससम्म पनि संस्कृत एउटा विषय अनिवार्य बनाउनुपर्छ भन्ने कुरा मूलनीतिले कभरेज गर्नु पर्यो। त्यो नगरेकै कारणले चाहिँ विदेशी पसेर नेपालमा निरन्तर भइराखेको शिक्षा नीति, संस्कृत शिक्षा, संस्कृत भाषाको संस्कृत शिक्षालाई अब खारेज गर्ने सम्म अवस्थामा पुग्यो। त्यो राष्ट्रिय मूलनीति नभएको कारणले शिक्षा लथालिङ्ग भएको हो। त्यस्तै स्वास्थ्य नीतिमा चाहिँ नेपालमा कर तिरेर बसेको छ, सबै नेपालको पैसाले चाहिँ स्वास्थ्य लय दिएछ। स्वास्थ्य लयमा चाहिँ स्वास्थ्यमा चाहिँ निःशुल्क स्वास्थ्य सेवा गराउनलाई कति सकिन्छ, कति सकिँदैन, कति निःशुल्क हुन्छ, कति हुँदैन भन्ने कुरा समेत राष्ट्रिय मूलनीतिमा चाहिँ आउनुपर्छ। शिक्षा स्वास्थ्य यति ठुलो र महत्त्वपूर्ण विषय हो, त्यसले गम्भीर भएर चाहिँ शिक्षा नीतिमा यसमा हात नहालेको हुनाले अहिले चाहिँ त्यसलाई कमाउ थलो बनाएर शिक्षा नीतिले उल्टो नेपालमा राष्ट्रियकरण गर्नुपर्छ भनेर समाजवादको घोषणा गर्ने पार्टी कम्युनिस्ट पार्टी सत्तामा बसेको बेलामा शिक्षालाई निजीकरण गरेर कमाउको थलो गयो, जबकि कम्युनिस्ट सत्तामा जाने बित्तिकै निजी शिक्षालय र निजी स्वास्थ्यालय त खारेज हुनुपर्थ्यो, ती सबै राष्ट्रियकरण हुनुपर्थ्यो।
हजुर हजुर।
अब मूलनीति बनेर यस्तै हुनुपर्छ भनेर नभएको कारणले दलनीतिले यस्ता गलत काम गरेका छन्। त्यसो हुनाले मेरो ठुलो आशा के भने बालेन शाहले मूलनीतिको कुरालाई चाहिँ यसलाई लिनुपर्छ।
जस्तै मूलनीतिका केही एजेन्डाहरू बालेन सरकारले काहीँ कतै छोएको देखिन्छ तपाईँको हिसाबमा?
मैले देखेको सबभन्दा मूलनीति, मैले बनाएको मूलनीतिमा एउटा दफा मैले छोएको के देखेँ भने, मैले सुरुदेखि भनेको मूलनीतिले चाहिँ हाम्रो परनिर्भरता सबभन्दा बढ्ता खर्च बढाउने चाहिँ डिजेल पेट्रोलियम पदार्थ हो। त्यो पेट्रोल पदार्थमा हाम्रो विद्युतीय उत्पादन यति धेरै भएछ कि अब हामीले सबै 24 घन्टा खर्च गर्न सक्दैनौँ। त्यसो हुनाले त्यो खेर गएको बिजुलीलाई चाहिँ सब्सटिच्युट गरेर कम पैसामा चाहिँ बनाएर अहिले 3वटा पेट्रोल, डिजेल, ग्यास, 4वटा पेट्रोलियमको महत्त्वपूर्ण कुरा नेपालमा चाहिँ 5 थरी पेट्रोल हुन्छ, पेट्रोल पदार्थ 5 थरी नै 5वटैमा परनिर्भर नेपाल भएपछि एउटामा अब परनिर्भर नहुने अवस्था नेपालको आएछ। राष्ट्रिय मूल्य जस्तो के आएछ भन्दाखेरि यो चाहिँ भात पकाउने ग्यास जुन छ त्यो ग्यासलाई खारेज गरेर ग्यास जति पैसाले ग्यासले बत्ती बल्छ, भात पाक्छ, त्यति पैसाले बिजुलीबाट भात पाक्ने बनाएर बिजुलीमा छुट दिनु पर्यो।
हजुर हजुर।
ग्यासलाई चाहिँ उल्टो विदेशबाट ग्यास ल्याउनु पर्ने ठाउँमा विगतका सरकारहरूले ग्यासलाई चाहिँ सब्सिडी दिएको छ। सब्सिडी दिनु पर्दैन नि, ग्यास आयातै बन्द गर्ने र ग्यासले पाक्ने मोलमा बिजुलीले पाक्ने बनाइदेऊ। त्यो कुरा चाहिँ अहिले बालेन सरकारको यो नीतिमा एउटा नीति त्यो एउटा कुरालाई स्वीकारेर चाहिँ ग्यासलाई दिने झिकेर बिजुलीलाई दिएर चाहिँ बिजुली सस्तो बनाउने भन्ने बेला मैले सस्तो बनाउने भनेर हिसाबै दिएको छु, तर तिनले सस्तो बनाउने नबनेर त्यो बिजुलीलाई चुलो सित्तीमा दिने निर्णय गरेका छन्।
हजुर हजुर।
तब जब थालनी राम्रो हो त्यसमा गम्भीरतापूर्वक भएर विज्ञहरूको दोहोरो विज्ञहरू र उपभोक्ताहरू समेत बसेर छलफल गरेर मूलनीतिमा निचोडमा पुग्नुपर्छ।
हजुर।
त्यो मूलनीतिलाई संविधानले संरक्षण गर्नुपर्छ।
रोजगारीको सन्दर्भमा चाहिँ बालेन सरकारले केही गम्भीर भएर सोचेको त्यस्तो देखिन्छ? जस्तै केही सामाजिक सञ्जालमा त आउन त आइरहेका छन्, तर ती आधिकारिक हुन् कि होइनन्। राजा महेन्द्रले खोलेका छैन उद्योग धन्दाहरू पुनः सञ्चालनमा ल्याउने कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्। अब त्यो आधिकारिक हो कि होइन त्यो विषय थाहा भएन। केही त्यस्तो गम्भीर देखिन्छ? किनभने राष्ट्रको आज मूलभूत समस्या भने त रोजगार नै हो।
नेपालीहरूले रोजगार पाएका छैनन्। लगभग करोडको हाराहारीमा एउटा राष्ट्रको टोटल जनसङ्ख्याको 3 करोड जनसङ्ख्याको 1 करोड चाहिँ बाहिर रोजगारीमा जानु भनेर त त्यो त बडो दुःखद अवस्था नै हो। यसलाई बालेन सरकारले कहीँ न कहीँ मध्यनजर गरेको त्यस्तो देखिन्छ, किनभने राष्ट्र समृद्ध बनाउन, समृद्ध राष्ट्र बनाउन त आज जसरी युरोप भयो, अमेरिका भयो, यी राष्ट्रहरूले अन्य राष्ट्रका मानिसहरूलाई जसरी चाहिँ रोजगारी सिर्जना गरिरहेको छ, हाम्रो नेपाल पनि त त्यस्तो राष्ट्र बनोस्, संसारमा एउटा विकसित राष्ट्र बनोस् एउटा। त्यसपछि जसरी आज हामी युरोप गइरहेका छौँ, युरोपका नागरिकहरू चाहिँ नेपाल आओस् न त काम गर्न, त्यो खालको वातावरण बनोस् भन्ने खालको जो अपेक्षा देखिन्छ, बालेन सरकारको चाहिँ काहीँ कतै त्यस्तो देख्नुहुन्छ यो रोजगारीको सन्दर्भमा?
होइन, त्यो नियत चाहिँ रोजगार बढाउने भन्ने लक्ष्य राखे 12 लाख, उनीहरूले 12 लाख यो रोजगार बढाउने भनेको छ। अब त्यो 12 लाखमा बनाएर हुन्न, तपाईँले भने जस्तो 1 करोड नै बढ्नुपर्ने अवस्था देशमा छ। अब त्यसको राष्ट्रिय मूलनीतिमा भूमि सुधारको, राष्ट्रिय मूलनीतिले भूमि सुधारको अधिकतम हदको कानुनलाई पाको बनाएर न्यूनतम हदको कानुन नयाँ बनाउनुपर्छ। त्यो बनाएपछि सबभन्दा धेरै चाहिँ राष्ट्रिय मूलनीति, यो पनि राष्ट्रिय मूलनीतिकै कुरा हो, त्यो बनायो भने नेपालमा चाहिँ कृषि परम्परागत भन्दा मन पराउँदैन आजकल मान्छेले, मलाई यसलाई आधुनिक नै बनाउँछु, व्यवस्थित
हजुर, व्यवस्थित भनौँ न।
आत्मनिर्भर परिवार बनाउने कृषिमा कन्भर्स गर्यो भने कृषिले सबभन्दा धेरै रोजगार दिन्छ। कति रोजगार दिन्छ भने कमसेकम मिनिमम अहिले 46 लाख, मेरो हिसाबमा मिनिमम 46 लाख रोजगार दिन्छ। 46 लाख रोजगार दिनमा त्यसमध्ये 20-25 लाख त अहिले पनि रोजगार पाएकै छन् कृषिमा। अब त्यो कृषिमा कृषिको रोजगार बढ्छ, बढाउन सकिन्छ, बिना लगानी बुद्धिले मात्रै बढाउन सकिन्छ।
हजुर हजुर।
अब अर्को चाहिँ रोजगार दिन्छु भनेर त्यसै भनेर हुन्न। रोजगार दिनलाई आयात भएका वस्तु, विदेशबाट आयात भएका वस्तु के हुन्, त्यो आयातलाई घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो। सबभन्दा ठुलो आयात भएको, खरबौँमा आयात भएको खाद्यान्न छ, जुन खाद्यान्न राजा महेन्द्रको नीतिले खाद्यान्न चाहिँ नेपालले खाद्यान्न निर्यात गर्थ्यो। निर्यात गर्ने चाहिँ 10वटा चाहिँ निर्यात गर्ने खाद्यान्न धान चामल कम्पनी थिए। अब त्यो निर्यात गरेको अवस्थामा चाहिँ कृषिलाई लैजान सक्ने वातावरण चाहिँ कृषि भूमि सुधारको व्यवस्था गरेरै गर्नुपर्छ। अब अहिलेको अवस्था पनि त्यस बेलामा अवस्थामा चाहिँ थाहा थिएन जनतालाई, केमिकल फर्टिलाइजर र इन्सेक्टिसाइड आयात गरेका थिए, त्यो राम्रो कुरा भनेर प्रचार विश्वभरिले प्रचार गर्थ्यो। अहिले त्यो कृषिलाई विनाश गर्ने तत्त्व त्यही भएको ठानिएको छ। त्यसो हुनाले अहिलेको आवश्यकता के हो भने कृषिको आधुनिकीकरण भनेको मैले लिभलीहुड एग्रिकल्चरलाई हरेक घरले आफ्नो परिवार पाल्न सक्ने, आफ्नै जग्गाबाट पाल्ने भूमिसुधारको दोस्रो चरण चाहिन्छ। त्यसको लागि राष्ट्रिय मूलनीति, कृषि नीति चाहिन्छ। राष्ट्रिय कृषि नीतिबाट बनाउने हो भने सबभन्दा धेरै दुग्ध उत्पादन गर्ने एउटा चाहिँ छ, मत्स्य पालन अर्को छ, कृषिभित्र फलफुल अर्को छ, कृषिभित्र अनि कमर्सियल कृषि, जुट खेती, कपास खेती जस्ता कमर्सियल कृषि छन्। ती सबै कृषिलाई एउटै राष्ट्रिय मूलनीतिमा आबद्ध गरेर जाने हो भनेदेखि त्यो 12 लाख भनेर यिनीहरू जुन भनेको 12 लाख होइन, 50 लाख 60 लाख रोजगार मिलाउन दिन सकिन्छ। तर त्यसको लागि आयात नीति र निर्यात नीति स्पष्ट हुनुपर्छ। कुन उद्योगलाई छुट दिने कुनमा नदिने नीति स्पष्ट हुनुपर्छ। अनि नेपालमा आयात घटाउँदै लिएर जानको लागि मैले बार बार उदाहरण दिन्छु, सानो उद्योग एउटा मान्छेले एउटा घरको परिवारले चलाउन सक्ने सानो उद्योगलाई पनि ठुलो ध्यान दिनुपर्छ। जस्तो दाँत कोट्याउने सिन्का, दाँत कोट्याउने सिन्का कुहिएको, फालेको, सडेको, बिग्रेको, ढलेको रुखबाट चाहिँ बन्छ। जुन चाहिँ आफ्नो आफ्नै घरमा उत्पादन भएको रुखबाट पनि एउटा घरेलु उद्योग बन्न सक्छ। तर त्यो सिन्का उद्योग त्यस बेलासम्म सफल हुँदैन जबसम्म व्यक्तिले उत्पादन गरेको सिन्कालाई नेपालको बजार पाउने वातावरण बनाउँदैन। त्योभन्दा सस्तो आयात सिल्का भयो भने सिन्का उद्योग चलाउने, सिन्काको व्यापार वृद्धि गर्ने, सिन्का निर्यात गर्न नसके नि आयातलाई रोकिदिने, त्यो राष्ट्रिय मूलनीतिले त्यसलाई कभरेज गर्नु पर्यो। मैले सिन्का उत्तर दिएँ, मान्छेले उपभोग गर्ने हरेक चिजमा, भयभरको चिजमा चाहिँ यस्ता किसिमको चिज। पहिलो चिज यस्ता चिजमा लग्जरियस चिज के हो, त्यो लग्जरियस चिजको आयात चाहिँ बन्द गर्न सकिन्छ। अनि एसेन्सियल चिज धान चामल कर अन्न बाली जस्ता चिजहरूलाई कति रोक्ने कति नरोक्ने भनिन्छ। तेस्रो, कृषिमा परिवर्तन लिएर आएर अरबौँको रोजगार, खरबौँको निर्यात, लाखौँको रोजगार वृद्धि गर्न सक्ने चाहिँ कृषिमा अर्ग्यानिक कृषि बनाउन सक्यो भने त्यसको चाहिँ अर्ग्यानिक राष्ट्रिय मूलनीति त्यसलाई चाहियो। अर्ग्यानिक कृषि नेपालमा बनाउनु छ। कुनै पनि इन्सेक्टिसाइड पेस्टिसाइडको आयात बन्द गरिदिने, 100% बन्द गरिदिने। यहाँको हाम्रो अर्ग्यानिक कृषि नेपालभित्र जति महँगो भए पनि अर्ग्यानिक बनाएर लिएर जाँदाखेरि महँगो भयो भने स्वास्थ्य हस्पिटलमा खर्च गर्नुपर्ने स्वास्थ्य त घट्छ। त्यसो हुनाले कृषि उत्पादन, अर्ग्यानिक कृषि उत्पादन अहिले 5 रुपियाँ किलो भएको सागलाई चाहिँ 25 रुपियाँ किलो भए पनि त्यो 25 रुपियाँले चाहिँ 500 रुपियाँको औषधि गर्नुपर्ने हस्पिटल जानुपर्नेबाट जोगाइदिन्छ। त्यसो हुनाले नाफै हुन्छ त्यसमा। अनि यो अर्ग्यानिक कृषि नेपाललाई चाहिने भन्दा बढ्ता उत्पादन गर्यो भने त्यो चाहिँ 5 गुणा 6 गुणा मोलमा चाहिँ धनी देशहरू, फर्स्ट वर्ल्डका मान्छेहरूले त्यसलाई लैजान्छन्। यो दिगो नीति जबसम्म बुझ्दैन, जब यस्ता किसिमको गहिरो कुरा बुझ्दैन, त्यो हावादरा हिजो एमाले नेपाली काङ्ग्रेस र माओवादीले गरे जस्तो हल्लाखोर गाडीको राजनीति गरेर चाहिँ रोजगार फ्याट्ट आउने भन्ने कुरा अर्थमन्त्रीले, मैले बालेनजीको कुरा त करिब करिब यसमा गम्भीर छन् कि जस्तो मलाई लाग्छ, तर अर्थमन्त्री हचुवा चाहिँ ती हिजोका पार्टीले जस्तो त्यस्तो किसिमको हचुवा कुरा गर्न थालेका छन्।
हजुर हजुर
त्यो अर्थमन्त्रीले गरे जस्ता कुराहरू गर्दै गयो भने यसमा चाहिँ सफल हुन सक्दैन। यो धेरै सम्भवको कुरा हो। नेपालमा रोजगार बढाउन नेपाल जस्तो सजिलो देश अरू कुनै देशै छैन।
हजुर हजुर।
रोजगार गरेर भविष्यको निमित्त राष्ट्रिय मूलनीति अनुसार रोजगार बनाउनुपर्छ। अब यहाँ चाहिँ पर्यटन चाहिँ 1 करोडसम्म ल्याउन सकिने अवस्था छ नेपालमा। तर पर्यटन ल्याउने भनेर त्यो पर्यटन 1 करोड भित्राउने भनेर लेखेर त भएन नि त। त्यसको लागि पर्यटन ल्याउनेलाई जापान, महेन्द्रले जस्तो जापानसम्म यताउता युरोपसँग इन्डियामा मात्रै सीमित भएको हवाईजहाजलाई बढाएर विश्वभरि ल्याएर अमेरिकामा नेपालको हवाईजहाज रोयल नेपाल एयरलाइन्सलाई अमेरिकासम्म पुर्याउने योजना थियो। अमेरिका पुग्नुभन्दा अगाडि उनको मृत्यु भयो। तर नेपालले जापानसम्म युरोपसम्म त नेपालको हवाईजहाज चलाएको थियो। अनि त्यो 200-400मा रहेको पर्यटक त नेपालमा उनको पाला 15-18 लाख पर्यटक त बढेर गएकै थियो नि। अहिले यो दलीय व्यवस्था आएपछि त्यो घटेर 9-10 लाखमा झरेको हो नि। अब अहिले त्यसपछि फेरि यो शान्ति सम्झौता भएपछि फेरि बढेर 17-18 लाखमा पुगेको, जबकि त्यो अहिले बढेर 60-70 लाखमा पुग्नु पर्थ्यो। यदि महेन्द्र नीति निरन्तरता राखेको भने आज नेपालको पर्यटनको अवस्था बढाउनलाई 60 लाख, मेरो क्यालकुलेसनमा 60 लाख, अर्को 10 वर्ष 15 वर्षपछि यो 1 करोड नेपालको पर्यटन हुन्छ। किनभने नेपाल पर्यटनमा प्रकृतिले बनाएको मोनोपोली कन्ट्री हो। नेपाल जस्तो मोनोपोली कन्ट्री भएको त्यसको न प्रचार भएछ न त्यहाँ आउने साधन छ। अब पर्यटन भिसाको कुरा गर्नुहोस्, भिसा कमाउने थलो भएछ यी दलहरूले। मान्छेलाई दुःख दिने, बाहिर विधि पर्यटक आउनेहरूलाई पछि ठाउँ ठाउँमा दुःख दिने, चोर्ने, ठग्ने, बेइमान गर्ने किसिमको पर्यटन एउटा चाहिँ लुटेर खाने ठाउँको रूपमा भएछ। अनि त्यो सबैलाई बदल्न त राष्ट्रिय मूलनीति चाहियो।
भनेको निष्कर्षमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा प्रधानमन्त्री बालेन शाह लामो लङ टर्मसम्मको एउटा भिजन भन्छ नि, कम्तीमा म प्रधानमन्त्री भइसकेपछि हाम्रो पार्टी अगाडि आइसकेपछि राष्ट्र चाहिँ यसरी निर्माण गर्छौँ है, लङ टर्मको भिजन हुन्छ नि, त्यस्तो खालको काहीँ त्यस्तो सङ्केतहरू देखिन्छ अथवा त्यही काङ्ग्रेस एमाले जस्तो हिजो टुटफुट हुने रासोपाभित्र पनि अहिले चर्चा त आउन थालेको छ, त्यहाँ पनि ग्याङ ग्याङ हुन थालेका छन्, पार्टी फुट्छ भन्ने कुरा पनि आइराखेको छ। त्यस्तो कुनै एउटा दृढ भएर अगाडि बढ्ने त्यस्तो देखिन्छ? पृष्ठभूमि उनीहरूको उत्पत्ति हेर्दा त त्यस्तो देखिँदैन, तर कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ भन्ने खालको तपाईँले चाहिँ त्यो देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले लेखेको एक दुईवटा खराब पोइन्ट देखाएको छु। मैले अहिले जे भनेको छु त्यो चाहिँ एउटा बालेन शाह अथवा रास्वपापा पार्टीले गर्ने निर्णय मात्रै होइन, त्यो काम गर्ने एक्जिक्युटिभ बडी मात्रै हुन्छ। त्यो पार्टी र अहिले सत्तामा मन्त्री परिषद र संसद चाहिँ एक्जिक्युटिभ बडी मात्रै हुनसक्छ। काम त राष्ट्रभरिमा मैले भने जस्ता मेरो कुरा बुझेका, राष्ट्रिय मूलनीति बुझेका राष्ट्रभरिको जनताले चाह अनुसार हुनलाई त राष्ट्रिय छलफलको विषय, राष्ट्रिय संवादको विषय बन्नुपर्छ। त्यो विषय बन्ने थलो, दिगो थलो बनाउनु पर्यो। एक्जिक्युटिभ भनेको त्यसले बनाउनु पर्यो। अहिले सरकारले एक्जिक्युटिभ रूपमा दिगो थलो बनाउनु पर्यो। आय लिएर बहुजन आयले पत्याएको कुरालाई त्यसो राष्ट्रिय मूलनीतिमा राख्न पर्यो। राष्ट्रिय मूलनीति बलियो बनायो भनेदेखि कसैले हल्लाउन सक्दैन र राष्ट्रिय मूलनीति बनाउनलाई अहिलेको यो सरकार जस्तो झन्डै 2/3 भएको यो सरकार जतिको बलियो सरकार मैले अर्को देखेको छैन देश बनाउने अवस्थामा। यस्तो चान्स सधैँभरि सबै पार्टीले पाउँछन् भन्ने कुरा पनि छैन। नेपालका जनताले पहिलो पटक बुद्धि विवेक प्रयोग गरेर पार नलाग्ने पार्टीहरूलाई खारेज गरेर अब नयाँ रूपले चाहिँ नयाँ सिर्जना गर्ने भनेको यो निर्णय जो बालेनको निर्णय भन्न हुँदैन, रासोपाको निर्णय भन्न हुँदैन, नेपाली जनताको निर्णय हो। जनताको निर्णयलाई मान्ने, जनताको निर्णयमा मारेर जनआवाजलाई कदर गरेर गएन भने त्यो चाहिँ सत्ता पनि भोलि जसरी चाहिँ गलत काम, गलत नियत मात्रै राखेको छैन। आजसम्म बालेनको नेतृत्वको सरकारले नियत गलत राखेर काम गरेको छैन, तर बुद्धिमत्ता तरिकाले असफल नहुने गरेर दिगो रूपमा जनताले चित्त बुझ्ने गरेर गर्ने बाटोहरूमा पनि त्यो काम थालिसकेको छैन। थाल्नुपर्छ। मेरो क्यालकुलेसन अनुसार 10 वर्षभित्र यो थाल्यो भने अर्को 5 वर्षपछि हुने चुनावमा पनि यही पार्टीले जित्छ। विश्वका उत्कृष्ट नेताले गरे जस्तो इमान्दारितापूर्वक काम गर्यो भने यो सफल पनि हुनसक्छ र यो सफल भएर नेपाली सबै जनतालाई पूर्ण रोजगार दिएर अझ विदेशीलाई पनि हामी रोजगार दिन सक्ने अवस्था बनाउन पनि सकिन्छ यो देशलाई। तर त्यो कुनै ठाउँमा पनि फेल नहुने गराउनुपर्छ। अहिले चाहिँ यो भ्रष्टहरूको दलका भ्रष्ट र भ्रष्टहरूले बनाएको ब्युरोक्रेसी भ्रष्ट, अनि ब्युरोक्रेसी भ्रष्ट भए चाहिँ जुडिसियरी भ्रष्ट, जुडिसियरी भ्रष्ट भइसकेपछि उद्योगपति भ्रष्ट छन्, व्यापार गर्ने भ्रष्ट छन्। त्यो सबै भ्रष्ट हुनै नपाउने थलो, त्यो बनाउनै नपाउने रोक्ने कसले हो भन्दा राष्ट्रिय मूलनीति। राष्ट्रिय मूलनीतिलाई संविधानले बाँध्नुपर्छ। मूलनीति बनाएर मूलनीतिले बाँधेर त्यो मूलनीति अनुसार जुन सरकार आयो चल्ने भयो भने भोलि भ्रष्टाचार नियत राखेर आएका सरकारलाई ले नियत अनुसार काम गर्न चाहिँ जनताले सजिलै रोक्न सक्छन्, राष्ट्रिय मूलनीतिले रोक्न सक्छ। अनि देशमा फेरि यस्ता खराब जुन चाहिँ विगतको 3.5 दशकमा चाहिँ खराब नियतका मान्छेले गलत काम गरे, त्यस्तो गलत काम फेरि गर्ने आँट कसैले गर्दैन, गर्ने आँट पहिलेको बन्नै सक्दैन। अब त्यसको लागि चाहिँ अब भइराखेको अब एउटा संस्कार संस्कृति अनुसार भइराखेको राज संस्थाले यस्ता गलत काम रोकिरहेको थियो। अब अहिले जनतामा परेको भाव के हो भने राज संस्थाले यस्ता खराब काम गर्न रोकिराखेको हुनाले त्यो राज संस्था फेरि रोक्नेको नाम एक्जिक्युटिभ त राज संस्था कहिले पनि भएन, शासन गर्ने त एक्जिक्युटिभ काम गर्ने त राज संस्थाको कालमा पनि राष्ट्र प्रमुख मात्रै हुने हो, काम त जनताकै छोराले गरेको छ। कुनै राज परिवारको अरू देशमा विश्वका अरू देशमा गरे जस्तो राज परिवारकाले गर्ने काम त भएको छैन। त्यसो हुनाले नेपालमा चाहिँ बरु यी सबैभन्दा राज संस्थाले चाहिँ आफूले गलत गर्दैन, अरूलाई गलत गर्ने रोक्न सक्छ। अब नेपालमा असल असल नियत भएका प्रधानमन्त्री पनि भए, जुन प्रधानमन्त्री आफू असल भएर निष्पक्ष भएर निष्कलङ्क भएर बसे, तर उनकै शासनकालमा चाहिँ भ्रष्टाचार गर्नेलाई कारवाही गर्न सकेनन्। त्यसो हुनाले राज संस्था चाहियो भन्ने जनताको एउटा माग छ। त्यो कुरालाई पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। यी सबै कुराहरूलाई कति गम्भीर भएर यिनीहरूले सोच्छन्, त्यो सोच्ने कुरामा चाहिँ केवल एक्लै हामी पर्याप्त। मैले एउटा कुरा सुने, न्युजमा पढेको छु, अहिले भएको मन्त्रीमण्डल सबै सक्षम छन्, योग्य छन्, क्षमतावान छन्, तिनको बुद्धि पर्याप्त चाहिने बुद्धि तिनीहरूलाई छ, त्यसलाई चाहिँ ब्युरोक्रेसीले बुद्धि थपिदिनु पर्दैन, लाएर आएको मात्रै काम गर्नु भनेर त्यो कुरा बुद्धिजीवीहरूले, देशका अनुभवीहरूले पनि त्यसै भनेर जवाब दिन्छ भने त्यो पतनको एउटा जग बन्छ।
त्यसमा चाहिँ नि गम्भीर भएर सोच्नुपर्छ।
सोच्नुपर्छ।
हजुर हजुर,
अहिले गम्भीर भएर सोच्नुपर्ने, अहिलेको सरकारले गम्भीर हुनुपर्ने यही बिन्दु हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद।